नानी, ओइ नानी, नानी, ए लुगा त लगाइछस् त, के भयो? आमाको याद आयो? नसुर्ता नानी, तँलाई आमा नभए पनि आमाको कमी हुन दिन्न म। आइज नानी, टिका लाउनुपर्छ, आइज। नानी के भयो? आमाको याद आयो?
आमा।
आउँदैन नानी, आउँदैन, तेरो आमा आउँदैन, मै टिका लगाइदिन्छु। आउँदैन नानी, आउँदैन, आउँदैन छोरी।
बाबा आमा। बाबा आमा ओ आमा।
नानी।
आमा।
अब टिकाको साइडमा आएछौ, जाऊ नानीलाई टिका लगाइदिनुपर्छ, जाऊ लुगा फेरेर आऊ। आमा लु बस, के लगाइदिनु टिका। हाय द्रोणसुते स्वयं दशरथे शत्रुक्षं राघवे ऐश्वर्यं नभुषे गतिस्य पाउनी मानञ्च दुर्योधने सूर्यो शान्त बने बलम अरदरे सचिन्त कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कृतिस्स नारायणी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षम शिवदात्री स्वा सोदा नमस्तुते। सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वर्ध सार्धके शरणित्यम्बके गौरी नारायणी नमस्तुते।
पानी भरिमा ससुराली यस्तो हालत भई भई पनि जानै पर्ने क्या हो?
तपाईँ के गरेको यस्तो लुगा ससुराली जाँदा चाहिँ? त्यो ढङ्ग परेको लुगा लाउनु पर्दैन?
जुनसुकै लुगा जाए पनि ज्वाइँ त मै हो त अन्त।
राम्रो देख्नु परेन? ज्वाइँ भनेको हुन्छ। ला,
के भयो फेरि?
मैले त ग्यासको रेगुलेटर पनि अफ गरेको जस्तो लागेन। त्यहाँभित्र पूजा कोठामा पनि दियो बालिरहेको थिएँ, सकेको थिएँ कि थिएन।
अब आधी बाटोमा आएर चाहिँ अत्तालिएर हुन्छ यति बेला? अघिसम्म चाहिँ घरमा के हेरिरहेको थियौ?
सबै कुरा मैले मात्रै हेर्नुपर्ने, तपाईँको चाहिँ हात छैन? यसो आँखाले हेरेर आफै पनि त गर्नु सक्छ त।
तिमी चाहिँ घरमा जस्तो चिच्याउँदै नबोल ल। अहिले मान्छेहरूले सुन्यो भने, मान्छेहरूले देख्यो भने के सोच्छ? राम्रै बाटो बाटो नि च्याखिँदै हिँड्छौ। ए ऊ गाडी
हो जाने होइन?
जाने त।
लु बसिहाल बसिहाल।
ल ल ल, दुई चार बाटोमा गाडी पाउँदैन, छिटो छिटो धन्न नि हौ गाडी पाएन।
भयो।
नमस्कार। बीपी इन्टरटेनमेन्टद्वारा प्रस्तुत गरेको यो कुरै कुरामा हेरिरहनुभएका दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ, जसले हामीलाई धेरै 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 माया गरेर यहाँसम्म पुर्याउनु भएको छ, यो हाम्रो सबै परिवारको तर्फबाट तपाईँहरू सबै दर्शकवृन्दलाई यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ।